नमस्ते, मेरो नाम चाहिँ वीरबहादुर हमाल हो। हामी यो जैविक मल, यसको विशेष नाम चाहिँ गणौली मल हो, यो उत्पादन कार्य गरिराखेका छौँ यहाँनिर। अनि यो उत्पादन गर्नको लागि यहाँ हाम्रो एउटा यो फर्म र एउटा यो फर्म, दुईवटा फर्म रहेको छ। अनि सर्वप्रथम हामी यसरी यो गोबर ल्याउँछौँ यहाँनिर। यो गोबर चाहिँ एक महिनापछि 3 महिना अगाडिको भयो भने धेरै राम्रो हुन्छ उत्पादनको लागि, ताकि यो गोबरमा मिथेनको मात्रा हुन्छ, यो तापक्रम हुन्छ कि यसमा, यो तातो हटिसक्छ एक डेढ महिनापछि। अनि एक डेढ महिनापछिको गोबर आयो भने एक दुई पटक पानीले भिजायो भने यो गणौलाको खानको लागि एकदमै उपयोगी हुन्छ। अब यसरी गोबर आइसके पश्चात हजुरको यो गोबरलाई हामीले यो फार्ममा चाहिँ यसरी पिट बनाएका हुन्छौँ हामीले। अहिले हामीले राखेको एक महिना भइसकेको छ। यो गोबरलाई यहाँ राख्ने हो। राखिसके पश्चात यो 11 फिट लम्बाइ, 3 फिट चौडाइ र लगभग 1.5 फिट उचाइको चाहिँ यो चाहिँ फर्म छ। यसलाई हामीले 5 देखि 6 किलो गणौला राखेर उत्पादन कार्य सुरु गर्छौँ। र यसरी एउटै लाइनमा यहाँ 15वटा छ, बिचमा यो ग्यालरी भयो, अनि त्यसपछि अर्कोतिर पनि यो 15वटा छ। यो 30वटा जुन 11 फिट, 3 फिट र 1.5 फिट उचाइको 30वटामा हामीले लगभग लगभग 6 ट्राली गोबर, अहिले यो 2 ट्राली बाहिर जुन देखिनुभयो त्यो 6 ट्राली गोबर चाहिँ यसमा हामी राख्छौँ। त्यो राखेको चाहिँ लगभग 2.5 देखि 3 महिनाभित्र हामीले यो गणौलाले त्यो सबै गोबरहरू, झारपातहरू जे जे छ त्यसमा सब खाएर गणौली मलमा चाहिँ रूपान्तरण गरिसक्छ। त्यो रूपान्तरण गरेको मललाई हामीले त्यहाँ राख्छौँ। त्यहाँनिर एउटा छान्ने चाल्ना बनाएका छौँ। त्यो चाल्नाले छानिसके पश्चात बजारमा जानको लागि रेडी अवस्थाको हुन्छ त्यो। अब चाहिँ त्यो क्रममा बिचमा हामी यहाँ मल मात्रै बेच्दैनौँ। त्यो मल उत्पादन गर्नको लागि अहिले धेरैजसो किसानहरूको माग छ। हामीले त्यसको लागि यो बिउ गणौला पनि उपलब्ध गराउँछौँ। बिउ गणौला हजुरको लगभग लगभग यो गणौलाले खाने गोबरसँगै जाने हुन्छ। लगभग आधा उधीभन्दा बढी, लगभग 70% गणौला अनि 30% त्यसले खाने गोबर मल सँगै राखेर हामी दिन्छौँ। त्यो भनेको यहाँहरूले यसरी देख्न सक्नुहुन्छ। ए यो बिउ गणौला हो। यो हामीले कुनै पनि व्यक्तिहरूलाई दिनको लागि यसरी राखिरहेको हुन्छौँ बिउ गणौला। अनि यो गणौलाहरू चाहिँ उज्यालोदेखि लजाउने यो यसको बानी भएको हुनाले माथि देखिन्न, तल चाहिँ हेर्नुहुन्छ भने यो बाक्लो यस्तो यसरी बसिरहेको हुन्छ यो गणौला यस प्रकारले। यो अहिले यो बिउ गणौला लगेर त्यो गोबर माथिबाट राखिसके पश्चात अनि यो बिउ गणौला 5 देखि 6 किलो यहाँ हामी एउटा पिटमा चाहिँ दिन्छौँ। एक महिनापछि कस्तो अवस्था हुन्छ भने त्यो खाइसके पश्चात यहाँनिर एक महिना पुगेको छ। एक महिनाको समयावधिमा यस प्रकारको हुन्छ यो। त्यो गोबरको मात्रा खाएर अब चाहिँ यहाँ मल दिइसकेको, यो गणौलाको मल आइसक्यो। र यहाँहरूले यहाँ देखिन्छ कि देखिन्न, अहिले यो सिजनमा एकदमै यसले अन्डा दिने सिजन हो। गणौलाको अन्डालाई कोकन भन्ने गरिन्छ क्या र यो सिजनमा धेरैभन्दा धेरै कोकन दिन्छ। एउटै यो गणौलाको अन्डाबाट अथवा कोकनबाट 3 देखि 5वटा बच्चा आउँछ। एक महिनाको समयावधिमा यस्तो अवस्था हुन्छ। यसले गणौला अन्डा दिन्छ, त्यसपछि बच्चा दिन्छ, गणौला खाएर मल 2 इन्च 3 इन्चभन्दा तल 4 इन्चसम्म 5-6 इन्चसम्म खाइसकेछ यो एक महिनाभित्र।
मल बन्ने प्रक्रियामा गइसक्यो।
मल बन्ने प्रक्रियामा गइसक्यो। तल हेर्नुभयो भने यहाँ गोबर भेटिन्छ, जस्तो यहाँ अलिअलि गोबर भेटियो, अनि त्यति तल यति तल यो प्रक्रियामा छ सबै। यो चाहिँ ड्याङहरूमा यसरी नै खाएर यसले बुरबुर टाइपको के यो धुलो धुलो टाइपको यसले बनाएर दिन थालिसकेको छ। यसरी नै हामीले यो काम गरिराखेका छौँ। अब यो जब 2 महिना 2.5 महिना पुग्छ अनि सम्पूर्ण मलहरू अब उठाउनुको लागि रेडी हुन्छ। त्यति बेला अनि रेडी भइसकेको मललाई हामीले माथिबाट कुटोले खुकुलो बनाउँदै यो माथिबाट जुन छोपेको खर छ त्यसलाई हटाउने हो भने अनि यो गड्यौला चाहिँ उज्यालोदेखि लजाउने जीव भएको हुनाले एकछिनपछि हराउँछ, सबै भित्र छिरिहाल्छ, मल मात्रै माथि छोड्छ। त्यसलाई चाहिँ नि एक ठाउँमा थुपार्दै थुपार्दै बाहिर राख्छौँ। यसरी मल र गड्यौला चाहिँ अलग छुट्याएर अनि त्यो माथिबाटको जुन मल छ त्यो मललाई चालेपछि अनि बोरामा भर्नलाई रेडी हुन्छ। त्यसरी हाम्रो प्रक्रिया छ हजुर। गड्यौलाको एउटा महत्त्वपूर्ण विशेषता के हो भने यसलाई अँध्यारो चाहिन्छ र अर्को कुरा यो उज्यालोदेखि लजाउँछ। यसको चाहिँ नि कानको काम अनि आफूलाई सुरक्षा छ कि छैन भनेर हेर्ने काम अनि शरीरको चाहिँ नि आफ्नो जुन यसको बनौट छ, मासु मासु मात्रै भएको बनौट, एकदमै नरम जीव, अनि घामदेखि तथा उज्यालोदेखि यो लजाउँछ अनि त्यो उज्यालोमा यसले कामै गर्दैन, तल तल भित्रभित्र छिर्छ। यदि माथि ढाकिएन भने माथि एक त घामले सुक्ने डर हुन्छ, अर्को कुरा माथिबाट खान पाएन। यदि माथिबाट खाएन भने यसले खाएको भित्र मुखबाट खाएको कुरा मलद्वारबाट निकाल्नलाई ठाउँ चाहिन्छ। त्यो माथि आउनु पाएन भने भित्रै मलद्वारबाट निकाल्ने त्यसलाई असजिलो हुन्छ। त्यस कारणले छोप्यौँ भने अनि माथिबाटै खान्छ र त्यसले माथिबाटै त्यसको चाहिँ नि बिष्टाहरू भन्छ क्या र गड्यौली मललाई, गड्यौलाको बिष्टा माथिबाट बिष्टा छोड्दै जानलाई सजिलो हुन्छ। त्यस कारणले सकभर यस्तै गरी हो कुनै पनि कृषकहरूले यस्तै गरी यो खर भन्छ क्या र यसलाई सिरु, यो प्रकृतिकोले छोप्ने हो। यदि भएन भने सुकेको पराल अन्य खरहरूले पनि छोप्न सकिन्छ। छोप्नु एकदमै महत्त्वपूर्ण कुरा, छोपिएन भने मल नै बन्दैन, यसरी बुझ्दा हुन्छ। छोप्नु चाहिँ अनिवार्य कुरा हो। जस्तो गड्यौली मल उत्पादन गर्नको लागि सर्वप्रथम त स्थान छनौट हुनु जरुरी छ। अनि स्थान भइसके पश्चात अनि यसरी पिट बनाउने कि अनि एउटा बोरा के अरे झोला आएको छ अहिले गड्यौला पाल्नको लागि, झोला प्रयोग गर्ने कि अथवा खुल्ला क्षेत्रमा प्लास्टिक बिछ्याएर गर्ने, यो विभिन्न तरिकाहरू छ। हामीले त्यो सबैभन्दा सजिलो र एकदम सुरक्षित पनि मानिएको यो संरचना बनाएर गर्ने गरेका छौँ। अब यो संरचना बनाउनुको लागि कुनै पनि कृषकले कुनै पनि गड्यौला मल उत्पादन गर्न चाहने व्यक्तिले एउटा, दुईटा, तिनवटाबाट सुरु गर्न सक्छ। यसको चाहिँ संरचनागत हिसाबले भन्ने हो भने उचाइमा विशेष ध्यान दिनुपर्छ। यो गड्यौलाको लागि 1.5 फिटभन्दा बढी उचाइ राख्नु हुँदैन, किनभने यो गड्यौला 1.5 फिटभन्दा तल गएर खाने प्रजाति नै होइन, त्यो एउटा कुरा। अनि यसको उचाइको हकमा बढीमा 1.5 फिट भयो। अनि यसरी जुन हामीले राखेछौँ यो चौडाइ, यो चौडाइ पनि यो गड्यौला पालिराखेको ठाउँमा भित्र टेक्यौँ भने नरम हुन्छ, त्यहाँभित्र भित्र टेकियो भने गड्यौला क्षति हुने, शरीरमा पनि गोबर लाग्ने अथवा मल लाग्ने हुँदा माथि भित्र नटेकेरै काम गर्ने हो। यी यसरी बस्ने, यसरी यताबाट काम गर्ने, यहाँ हात पुगेन भने यताबाट यसरी काम गर्ने, यताबाट के यसरी गर्नुपर्ने भए हुनाले यो पनि 3 फिटभन्दा बढी राख्ने चलन छैन र राख्नु पनि हुँदैन। अनि लम्बाइ चाहिँ आवश्यकता अनुसार ठाउँ यदि मिल्छ भने 10 देखि 11 फिटको सही हुन्छ। अनि त्योभन्दा लामो राख्यौँ भने पनि यो तातोमा यदि गोबरबाट केही कारणले तापक्रम आयो भने गड्यौला मर्ने सम्भावना हुन्छ। त्यति बेला पानी दिनुपर्ने हुन्छ। बढी पानी दियो भने पनि गड्यौली मल राम्रोसँग बन्दैन। त्यस कारणले यो पानी यहाँ राखेको पानी सर्लक्क बगेर त्यहाँ पाइप राखेका छौँ बाहिर, त्यहाँबाट बाहिर बग्नुपर्ने भए हुनाले 11 फिटभन्दा अझ लामो राख्यौँ भने यति टाढाको पानी त्यति टाढा नपुग्न सक्छ। त्यस कारणले यो संरचना बनाउने हो। यसको लागि यो दुईवटा बनाउनलाई, एक दुईवटा बनाउनलाई 300 जति इँटा चाहिन्छ। अनि 2 बोरादेखि 3 बोरा सिमेन्ट, अनि छाना लाउने हो भने लगभग 12-15 हजार एउटा खर्च छ भने तलको खर्च चाहिँ 6,000 7,000मा बन्छ। लगभग 25-30 हजार भयो भने यो दुइटै पिट वर्षमा एउटा 6 कट्ठा 10 कट्ठा जति जग्गा हुने व्यक्तिलाई एकपटक मात्रै खर्च हो, त्यसपछि पचासौँ वर्ष चल्छ। यही 20-25 हजार एकपटक खर्च गरेर यसरी सुरक्षित पिट बनाएर आफ्नो लागि आफै मल बनाउन सकिन्छ। र अब हामीले त यहाँ 30वटा यता छ, 30वटा उता छ, बिचमा यो 9 फिटको ग्यालरी पनि छ, यसमा हाम्रो तालिम पनि चल्छ। अघि पछि चाहिँ यो गोबर हाल्ने बेला गोबर पर्छ, मलको हार्भेस्टिङको बेला मलहरू बस्छ। यो धेरै उपयोगी छ यो स्पेस। यो सहित बनाउँदाखेरि हामीलाई यो 50 फिट लम्बाइ, 30 फिट चौडाइ, 22 9 30 फिट चौडाइ बनाउँदाखेरि लगभग 7 लाख खर्च भएको छ। 7 लाख खर्च भएको एउटा फर्ममा 3 महिनाको पिरियडमा 100 कुइन्टल मल आउँछ।
यो स्ट्रक्चरमा?
हजुर, यो बनावट संरचनाभित्र 3 महिनाको पिरियडमा 100 कुइन्टल मल आउँछ। 100 कुइन्टल मल भनेको अहिले 2500 रुपियाँ प्रति कुइन्टल छ। 100को लगभग 2,50,000को मल चाहिँ 3 महिनामा दिइहाल्छ। वर्षमा 4 पटक भनेपछि लगभग 10 लाखको मल दियो नि त। त्यस कारणले कुनै पनि चाहिँ व्यक्तिले अब खर्च भएको छ जम्मा 7 लाख, एक वर्षमै 10 लाखको मल दिइहाल्छ। र व्यवसायीले यदि हामीले जस्तो अघि देखाएको जस्तो बिउ गणौलाहरू बेच्यो त्यो गर्यो भने त 5-7 महिनामा यसले आफ्नो खर्च असुल गर्छ, त्यसपछि त फाइदै फाइदा हो। त्यस कारणले सकभर यस्तो पिट बनाएर अगाडि बढ्यौँ भने अनि वर्षायाममा कुनै पनि बेलामा घाम पानी अन्य अन्य कुरा असुरक्षा हुने पनि डर हुँदैन। त्यस कारणले यो संरचनागत यो पिटवाला संरचना बनाएर हामीले काम गरिरहेको। अहिले चाहिँ अब यहाँनिर यो ब्रिफिङ भयो हाम्रो। त्यस्तै गरी यहाँ हार्भेस्ट भएको मलहरू चाल्ने, प्याकेजिङ गर्ने, त्यस्तै गरी गण्यौली मल पनि उत्पादन गर्ने ठाउँ हाम्रो अर्को फर्म हो। अब यहाँहरूलाई म त्यतातिर देखाउन गइराखेको छु, यतातिर हेरिदिनु होला। यो फर्ममा हाम्रो यहाँ 14वटा यतातिर, त्यस्तै गरी 8वटा यतातिर, 22 र 2टा अलि लामो त्यो बिचमा 24वटा हाम्रो गण्यौली मलको पिट छ यो फर्ममा। र यसमा चाहिँ यो बिक्री कक्ष तथा आराम कक्ष बनाएका छौँ भने यतातिर चाहिँ मल भण्डारण गर्नको लागि उत्पादित मल बिक्री हुनुभन्दा अगाडि भण्डारण गर्ने कक्ष हो। र यहाँनिर चाहिँ जो उत्पादन भएको मल छ, जो माथि देखाएँ मैले, खाइसके पछाडि यस्तो नरम नरम यी चियापत्तीको दाना जस्तो भइसकेको छ। यसलाई चाहिँ हजुरको त्यही पनि कहिलेकाहीँ यो टुक्रा हुन्छ, कुनै ढुङ्गाको टुक्रा हुन्छ गोबरमा, यो यस्तो कुनै झारपात हुन्छ, यस्ता कुराहरू बोरामा नजाओस् भन्नको लागि यो छान्ने हो। नत्र यो चालिराख्नु पनि धेरै आवश्यकता कुरा होइन। आफ्नो बारीमा प्रयोग गर्ने हो भने कृषकहरूलाई यो आवश्यक पर्दैन। यो टुक्रा टाक्री पनि खेतबारीमा जान्छ, त्यहाँ पछि सडिहाल्छ, टुक्रिहाल्छ, माटोमा मिसिहाल्छ, काम गरिहाल्छ। तर हामीले बजारमा बेच्नको लागि र यस प्रकारको प्याकेटहरूमा यसरी राखेर फाइन प्याकेट बनाएर राख्नको लागि त यहाँभित्र त कुनै टुक्रा टाक्री त हुनु भएन नि। त्यस कारणले यो चाहिँ हाम्रो चाल्ने मेसिन हो। यो इलेक्ट्रिकल छ, अटोमेटिक चाल्छ, हल्लिन्छ। र यो कक्षमा हामीले यति व्यवस्थापन गरेका छौँ। यसमा त्यहाँ हाम्रो 100 क्विन्टल मल 3 महिनामा आए जस्तै यसमा चाहिँ 60 क्विन्टल आउँछ। कुल मिलाएर हाम्रो एभरेस्ट अर्ग्यानिक एग्रो फार्म नेपालगञ्जको चाहिँ एक लटमा हाम्रो 160 क्विन्टल भयो। वर्षमा 4 लट आउँछ। 4 लट आउने भएपछि 640 क्विन्टल अथवा 64 टन मल चाहिँ हामी वार्षिक रूपमा यहाँ उत्पादन गरेर बिक्री वितरण गर्ने गरिराखेका छौँ। र त्यो मल उत्पादन गरेर बिक्री वितरण गर्नलाई हामी दुईजनाले मात्रै काम गर्छौँ। र कहिलेकाहीँ धेरै काम पर्यो गोबरहरू राख्ने बेला अनि मलहरू हार्भेस्ट गर्ने बेला अन्य सहयोगी कामदारहरू राखेर ज्यालादारीमा कामदार राखेर काम गर्छौँ। वर्षको यसो 100-200 दिन जति हामी काम पनि दिन्छौँ। अन्यथा हामी दुवैजनाले चाहिँ यो व्यवस्थापन गरिराखेका छौँ। अब हामी चाहिँ यो उत्पादित मल बोरामा प्याकेजिङ गर्नुभन्दा अगाडि चाल्ने चलन छ, टुक्रा टाक्री छान्नको लागि। र कहिलेकाहीँ कुनै कुनै गणौला पनि हुन्छ, त्यो गणौला छान्नको लागि यो अटोमेटिक यो इलेक्ट्रिक चाल्ना हो, बिजुलीबाट चल्छ, यो आफै हल्लिन्छ। अनि हल्लेपछि मल यतातिर झर्छ भने यसको टुक्रा टाक्री र गणौला चाहिँ यसरी बाहिर आउँछ। यो चाल्ना म चलाएर देखाउँछु एकपटक। अब यताबाट निस्केको यो बोरामा राख्नलाई तयारी अवस्थाको फाइनल मल भयो, गण्यौली मल। जुन यो माथिबाट निस्क्यो यसमा अलिअलि मल पनि आउने तत्त्वहरू छ, अनि टुक्रा टाक्री छ, ढुङ्गाको टुक्रा छ। यो हाम्रो चाहिँ आफ्नो बारीमा प्रयोग गर्नलाई अथवा फेरि कहिलेकाहीँ यो चाल्नबाट केही यहाँ धेरै मात्रामा आइरहेको हुन्छ, दोबारा हामी यहीँ राखेर चाल्नको लागि। र टुक्रा टाक्रीवाला चाहिँ यो बाहिरको वस्तु हो, यो पनि खेर जान्न, आफ्नो बारीमा खेतबारीमा कुनैले पनि प्रयोग गरे हुन्छ। यो चाहिँ बोरामा भर्नलाई रेडी पारिएको वस्तु भएको हुनाले यो फाइनल प्रडक्ट भयो। यो हामीले प्याकेजिङ खास गरी 2 केजीको प्याक छ, यो पहेँलो कलर र यो चाहिँ निलो कलरमा। त्यस्तै गरी यो 5 केजीको प्याक छ, यसको बिचमा हाम्रो 10 केजीको अर्को प्याक छ त्यहाँ गोदाममा। अनि यो 25 केजीको प्याक छ। र अनि हाम्रो धेरैजसो अलि टाढा जाने माथि जुम्लातिर अन्य पहाडतिर जाने मलहरू चाहिँ 35 केजीको प्याक छ। ग्राहकहरूको डिमान्ड अनुसार हामीले 35 केजीदेखि यो भनौँ न 2 केजीदेखि 35 केजीको प्याकमा राख्ने गरेका छौँ। अब यो सानो सबैभन्दा सानो 2 केजीको हो। अब 2 केजीको प्याक हामीले बनाउँदाखेरि यहाँबाट होलसेल रेट भनेको हामी 30 रुपियाँ प्रति केजीको दरले दिन्छौँ, अथवा यो एउटा प्याकको 60 रुपियाँ पर्यो। अनि यो हामीले प्याकलाई 28 रुपियाँ अवस्था हेरेर 25 देखि 28मा बेचिराखेका छौँ। यो 25 केजीको बोरा हामीले र अनि 35 केजीको बोरा छ अर्को, त्यो 35 केजीको बोरा र 25 केजीको बोरा प्रति केजी 25 अथवा प्रति क्विन्टल 2500को दरले यसरी बजारमा जाने गरेको छ।
र धेरैजसो सहरी क्षेत्रमा गमलामा अनि खास गरी आफ्नो सानसानो करेसाबारीमा प्रयोग गर्ने व्यक्तिहरूले यो बजारमा बढीजसो यो जान्छ। विभिन्न एग्रोभेटहरू, नर्सरीहरू मार्फत यो बिक्री भइरहेछ। अनि यो कृषकहरूले खास गरी तरकारी लगाउने, आफ्नो अलिअलि करेसाबारी गर्नेहरूले खास गरी सहर बजारमा 5 केजी खपत भइरहेछ भने अलि ठुलो कृषकहरू जसले चाहिँ नि धेरै मात्रामा तरकारी खेती, फलफुल खेती र अन्य बालीहरूमा प्रयोग गर्नुहुन्छ, उहाँहरूले 25 केजी र 35 केजीको बोराहरूको मल प्रयोग गर्ने गर्नुभएको छ। र अहिलेसम्म अब हाम्रो नेपालगञ्जको हकमा अब 2-4 वर्ष यता करिब 3 वर्ष जति भयो, प्राय लगभग लगभग 10-15% जति व्यक्तिहरूले, यहाँ सहरमा बस्ने व्यक्तिहरूले चाहिँ यसको चाहिँ बारेमा जानकारी पाएर प्रयोग गर्ने गरेको अवस्था। अनि पछिल्लो पिरियडको हाम्रो लगभग लगभग 50-60 क्विन्टल मल बाहिर पठाउनु परेन अहिले। र यहाँहरूले पनि, पत्रकार मित्रहरूले पनि बेला बेलामा यसो यो अर्ग्यानिक कुरा यसको महत्त्व बुझाइदिने पनि गर्नुभएको छ र हामीले पनि कहिलेकाहीँ विभिन्न कार्यक्रम गर्छौँ, यहाँ भिजिट गर्न आउँछन् व्यक्तिहरू, त्यसले गर्दा अलिकति सजगता आएर लगभग 50-60 क्विन्टल मल हाम्रो एक लटमा उठेको बाहिर पठाउनु परेन। मतलब हाम्रो स्थानीय नेपालगञ्जकै वासीहरूले चाहिँ प्रयोग गर्नुभयो। यसको अर्थ यहाँ पनि यसको प्रयोगको मात्रा बिस्तारै बढ्दै गइराखेको छ। र बाहिर त अहिले सबै ठाउँ यसको प्रचार प्रसार छ। अन्य रासायनिक मलको चाहिँ नि बेफाइदाहरूको बारेमा पनि मानिसहरूलाई सजगता आइसक्यो धेरैजसो व्यक्तिहरूलाई। र अर्को कुरा, उनीहरूले प्रयोग गर्ने किसानहरूले पनि नपाइरहेको अवस्था, जतिसुकै असर गरे पनि अब त्यो हाल्ने नै गर्नुभएको थियो भने अहिले त्यो अभाव भएको हुनाले पनि त्यसको अभाव छ। त्यसको विकल्पमा पनि मल खोज्दै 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 आउँदाखेरि हामी कहाँ पनि ठोकिने गरेको छ। त्यस कारणले अहिले यसको माग चाहिँ एकदमै बढेको छ। हाम्रो यहाँ स्थानीय स्तरमा होस् अथवा बाहिर जहाँ जहाँ ग्राहकहरू छन् बाहिर जिल्लामा पनि, अनि यसको माग धेरै भइराखेको अवस्था छ। सङ्घ संस्थाहरू मार्फत, सरकारी निकायहरू मार्फत, कृषकहरू स्वयंले पनि यहाँ आएर मलहरू किनेर यसको बारेमा चासो राखेर हामी पनि आफै उत्पादन गर्छौँ भनेर तालिम चाहिँ सिक्ने अनि यो बिउ गणौलाहरू लैजाने क्रम हाम्रो चलिरहेको छ। अहिले भर्खर मात्रै पनि एकजना हाम्रो यहाँ बेलौली भन्ने ठाउँ बाँसगढी रहेछ, त्यहाँको एकजना कृषक आउनुभएको थियो। अहिले 5 किलो बिउ लगेर जानुभयो भर्खरै। अनि भोलि हामी 1 क्विन्टल बिउ हाम्रो एउटा फार्ममा कोहलपुर पठाउँदैछौँ। यसको अर्थ यसको माग बढिराखेको छ र उत्पादनकर्ता पनि यसमा आकर्षण बढिराखेको छ र व्यावसायिक हिसाबले पनि जान खोजिराखेको अवस्था छ हजुर।